स्वागत छ यहाँहरूलाई यस च्यानल सपोर्ट बाई एनसीमा। आज म शिक्षक सेवा आयोग तयारी क्लासमा खण्ड ग संविधान शिक्षा सम्बन्धी नयाँ नेपालको संविधान ऐन तथा नियमहरू सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिच्न चाहिँ नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ महत्त्वपूर्ण जानकारीहरूको लागि। अब हामी चाहिँ प्रश्नपत्रतिर लागौँ। प्रश्न नम्बर 1, नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? तपाईको अप्सन ए भाग 2, बी भाग 3, सी भाग 4, डी भाग 5। यसको उत्तर चाहिँ अप्सन बी भाग 3। प्रश्न नम्बर 2, नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? तपाईको अप्सन ए 13वटा, बी 31वटा, सी 27वटा, डी 32वटा। नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? यसको उत्तर चाहिँ अप्सन बी 31वटा। प्रश्न नम्बर 3, नेपालको संविधानको कति धारादेखि कति धारासम्म मौलिक हक समावेश गरिएको छ? तपाईको अप्सन ए धारा 16 देखि 46 सम्म, बी धारा 16 देखि 48 सम्म, सी धारा 13 देखि 43 सम्म, डी धारा 12 देखि 42 सम्म। यसको उत्तर चाहिँ अप्सन ए धारा 16 देखि 46 सम्म। त्यस्तै अर्को प्रश्न नम्बर 4, नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको? तपाईको अप्सन ए धारा 286(1), बी धारा 296(1), सी धारा 268(1), डी धारा 269(1)। यसको उत्तर अप्सन बी धारा 296(1)। प्रश्न नम्बर 5, मृत्युदण्डको सजाय नहुने भनी कुन मौलिक हकमा उल्लेख गरिएको छ? तपाईको अप्सन ए स्वतन्त्रताको हक, बी समानताको हक, सी समानपूर्वक बाँच्न पाउने हक, डी न्याय सम्बन्धी हक। यसको उत्तर चाहिँ अप्सन सी समानतापूर्वक बाँच्न पाउने हक। प्रश्न नम्बर 6, नेपालको संविधानको धारा 16 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? तपाईको अप्सन ए स्वतन्त्रताको हक, बी समानताको हक, सी समानपूर्वक बाँच्न पाउने हक, डी न्याय सम्बन्धी हक। यसको उत्तर चाहिँ अप्सन सी समानपूर्वक बाँच्न पाउने हक। प्रश्न नम्बर 7, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? तपाईको अप्सन ए धारा 31, बी धारा 32, सी धारा 30, डी धारा 29। यसको उत्तर चाहिँ अप्सन ए धारा 31। प्रश्न नम्बर 8, नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा निशुल्क हुन भनी उल्लेख गरिएको छ? तपाईको अप्सन ए निम्न माध्यमिक तह, बी प्राथमिक तह, सी उच्च शिक्षा, डी माध्यमिक तह। यसको उत्तर चाहिँ अप्सन डी माध्यमिक तह। प्रश्न नम्बर 9, नेपालको संविधानको कुन धारामा राज्यको निर्देशक सिद्धान्त सम्बन्धी व्याख्या गरिएको छ? तपाईको अप्सन ए धारा 50, बी धारा 51, सी धारा 49, डी धारा 52। यसको उत्तर अप्सन ए धारा 50। प्रश्न नम्बर 10, मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछन्? तपाईको अप्सन ए 3 वर्ष, बी 5 वर्ष, सी 7 वर्ष, डी 10 वर्ष। यसको उत्तर चाहिँ अप्सन ए 3 वर्ष। प्रश्न नम्बर 11, नेपालको संविधानले कतिवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको छ? तपाईको अप्सन ए 4वटा, बी 5वटा, सी 6वटा, डी 7वटा। यसको उत्तर चाहिँ अप्सन ए 4वटा। नेपालको संविधानले 4वटा सिद्धान्तहरूको व्यवस्था गरेको छ। प्रश्न नम्बर 12, नेपालको संविधानको कुन भागमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ? तपाईको अप्सन ए भाग 3, बी भाग 4, सी भाग 5, डी भाग 2। यसको उत्तर चाहिँ अप्सन बी भाग 4। त्यस्तै अर्को प्रश्न नम्बर 13, नेपालको संविधानद्वारा प्रदत्त हकको प्रचलनका लागि कुन धारामा उल्लेख बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ? तपाईको अप्सन ए धारा 122 र धारा 133, बी धारा 111 र धारा 122, सी धारा 133 र धारा 144, डी धारा 125 र धारा 135।
यसको उत्तर अप्सन सी धारा 133 र धारा 144। प्रश्न नम्बर 14, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचनतर्फ एकजनाले मात्र प्रतिनिधित्व गर्ने जिल्ला संख्या कति रहेको छन्? तपाईको अप्सन ए 35 जिल्ला, बी 34, सी 36 जिल्ला, डी 37 जिल्ला। यसको उत्तर चाहिँ अप्सन ए 35 जिल्ला। प्रश्न नम्बर 15, नेपालको वर्तमान संविधान अनुसार प्रदेश सभाको कार्यकाल कति वर्षको रहने व्यवस्था छ? तपाईको अप्सन ए 5 वर्ष, बी 3 वर्ष, सी 6 वर्ष, डी 10 वर्ष। यसको उत्तर चाहिँ अप्सन ए 5 वर्ष। प्रश्न नम्बर 16, नेपाली सेना सर्वोच्च परमाधिपति को हुने व्यवस्था छ? तपाईको अप्सन ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी प्रधान न्यायाधीश, डी प्रधान सेनापति। नेपाली सेना सर्वोच्च परमाधिपति को हुने व्यवस्था छ? यसको उत्तर चाहिँ अप्सन बी राष्ट्रपति। प्रश्न नम्बर 17, नेपाली सेना सर्वोच्च परमाधिपति को हुने व्यवस्था छ? तपाईको अप्सन ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी प्रधान न्यायाधीश, डी प्रधान सेनापति। नेपाली सेना सर्वोच्च परमाधिपति को हुने व्यवस्था छ? यसको उत्तर चाहिँ अप्सन बी राष्ट्रपति। प्रश्न नम्बर 18, प्रधानमन्त्रीले को समक्ष शपथ ग्रहण गर्नुपर्ने व्यवस्था छ? तपाईको अप्सन ए राष्ट्रपति, बी प्रधान न्यायाधीश, सी जेठो सभासद, डी कुनै व्यवस्था छैन। यसको उत्तर अप्सन ए राष्ट्रपति। प्रश्न नम्बर 19, सरकारको नियन्त्रण र रेखदेखका कार्य कुन निकायले गर्दछन्? तपाईको अप्सन ए नेपाल सरकार, बी व्यवस्थापिका, सी कार्यपालिका, डी प्रधानमन्त्री। सरकारको नियन्त्रण र रेखदेखका कार्य कुन निकायले गर्दछन्? यसको उत्तर चाहिँ अप्सन बी व्यवस्थापिका। त्यस्तै अर्को प्रश्न नम्बर 20, नेपालको कुन संविधानको कुन धारामा मन्त्री परिषदको गठनबारे व्यवस्था गरिएको छ? तपाईको अप्सन ए 74, बी 75, सी 76, डी 77। यसको उत्तर चाहिँ अप्सन डी 77। प्रश्न नम्बर 21, नेपालको न्यायपालिकाको सबैभन्दा माथिल्लो तह कुन हो? तपाईको अप्सन ए उच्च अदालत, बी सर्वोच्च अदालत, सी जिल्ला अदालत, डी संविधान सभा। यसको उत्तर चाहिँ अप्सन बी सर्वोच्च अदालत। प्रश्न नम्बर 22, न्याय परिषदमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? तपाईको अप्सन ए 4 जना, बी 5 जना, सी 3 जना, डी 6 जना। न्याय परिषदमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? यसको उत्तर चाहिँ अप्सन बी 5 जना। प्रश्न नम्बर 23, व्यवस्थापिका संसदको महासचिव र सचिवको नियुक्ति राष्ट्रपतिले कसको सिफारिसमा गर्नेछ? तपाईको अप्सन ए सभामुख, बी प्रधानमन्त्री, सी व्यवस्थापिका, डी कार्यपालिका। यसको उत्तर चाहिँ अप्सन ए सभामुख। प्रश्न नम्बर 24, राष्ट्रको दैनिक प्रशासन सञ्चालन गरी शान्ति सुरक्षा र अमन चैन कायम गर्ने कार्य कसको हो? तपाईको अप्सन ए प्रधानमन्त्री, बी व्यवस्थापिका, सी न्यायपालिका, डी कार्यपालिका। यसको उत्तर चाहिँ अप्सन डी कार्यपालिका। प्रश्न नम्बर 25, व्यवस्थापिका सांसदको गुणपूरक संख्या कति हो? तपाईको अप्सन ए 1/4, बी 1/3, सी 2/4, डी 2/3। व्यवस्थापिका सांसदको गुणपूरक संख्या कति हो? यसको उत्तर चाहिँ अप्सन ए 1/4। प्रश्न नम्बर 26, नेपालको संविधानको कुन भागमा संघीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरिएको छ? तपाईको अप्सन ए भाग 7, बी भाग 6, सी भाग 10, डी भाग 8। यसको उत्तर चाहिँ अप्सन डी भाग 8। प्रश्न नम्बर 27, नेपालको संविधानको कुन धारामा प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था गरिएको छ? तपाईको अप्सन ए 81, बी 82, सी 83, डी 84। यसको उत्तर चाहिँ अप्सन डी 84। प्रश्न नम्बर 28, नेपालमा रहेका तीन तहका अदालतहरू देहायको मध्ये कुन पर्दैन? तपाईको अप्सन ए सर्वोच्च अदालत, बी जिल्ला अदालत, सी उच्च अदालत, डी पूर्णावेदन अदालत। यसको उत्तर चाहिँ अप्सन डी पूर्णावेदन अदालत। प्रश्न नम्बर 29, नेपालको न्यायपालिकाको सबैभन्दा तल्लो तह कुन हो? तपाईको अप्सन ए सर्वोच्च अदालत, बी उच्च अदालत, सी स्थानीय अदालत, डी जिल्ला अदालत। यसको उत्तर चाहिँ अप्सन डी जिल्ला अदालत। प्रश्न नम्बर 30, नेपालको सर्वोच्च अदालतलाई अर्को कुन नामले समेत चिनिन्छ? तपाईको अप्सन ए अभिलेख अदालत, बी संवैधानिक अदालत, डी नेपाल अदालत, डी न्यायालय। यसको उत्तर चाहिँ अप्सन ए अभिलेख अदालत। प्रश्न नम्बर 31, नेपालको संविधानको कति धारा उपधारा सर्वोच्च अदालतलाई अभिलेख अदालत भनी किटान गरिएको छ? तपाईको अप्सन ए धारा 128 को उपधारा 2 मा, बी धारा 128 को उपधारा 3 मा, सी धारा 128 को उपधारा 4 मा, डी धारा 128 को उपधारा 1 मा। नेपालको संविधानको कति धारा उपधारा सर्वोच्च अदालतलाई अभिलेख अदालत भनी किटान गरिएको छ? यसको उत्तर अप्सन ए धारा 128 को उपधारा 2 मा। प्रश्न नम्बर 32, नेपालको संविधानमा कुन प्रकारको व्यवस्थापिकाको उल्लेख गरिएको छ? तपाईको अप्सन ए 1 सदनात्मक, बी 2 सदनात्मक, सी 3 सदनात्मक, डी कुनै व्यवस्था छैन। यसको उत्तर चाहिँ अप्सन बी 2 सदनात्मक। प्रश्न नम्बर 33, नेपालको संविधान 2072 ले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कुन निकायमा निहित रहेको कुरा उल्लेख गरेको छ? तपाईको अप्सन ए राष्ट्रपति, बी जनता, सी प्रधानमन्त्री, डी राज्य मन्त्री। यसको उत्तर चाहिँ अप्सन बी जनता। प्रश्न नम्बर 34, नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा कुन निकाय उप रहेको छ? तपाईको अप्सन ए नेपाल सरकार, बी मन्त्री परिषद, सी प्रधानमन्त्री, डी सभासद। यसको उत्तर अप्सन बी मन्त्री परिषद। प्रश्न नम्बर 35, जनमत संग्रह सम्बन्धी व्यवस्था संविधानको कति धारामा गरिएको छ? तपाईको अप्सन ए धारा 274, बी धारा 276, सी धारा 275, डी धारा 277। यसको उत्तर चाहिँ अप्सन सी धारा 275। प्रश्न नम्बर 36, नेपालको संविधानको कुन धारामा समानताको हक सम्बन्धी गरिएको छ? तपाईको अप्सन ए धारा 17, बी धारा 19, सी धारा 18, डी धारा 20। नेपालको संविधानको कुन धारामा समानताको हक सम्बन्धी व्यवस्था गरिएको छ? यसको उत्तर चाहिँ अप्सन सी धारा 18। त्यस्तै अर्को प्रश्न नम्बर 37, संविधानको धारा 27 मा कुन हकको व्यवस्था गरिएको छ? तपाईको अप्सन ए धार्मिक स्वतन्त्रताको हक, बी सूचनाको हक, सी शोषण विरुद्धको हक, डी स्वच्छ वातावरणको हक। संविधानको धारा 27 मा कुन हकको व्यवस्था गरिएको छ? यसको उत्तर चाहिँ अप्सन बी सूचनाको हक। प्रश्न नम्बर 38, नेपालको संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार कुन तहलाई प्रदान गरिएको छ? तपाईको अप्सन ए संघीय तह, बी प्रदेश तह, सी स्थानीय तह, डी ए र बी दुवै। यसको उत्तर चाहिँ अप्सन बी प्रदेश तह। प्रश्न नम्बर 39, शिक्षा सम्बन्धी अधिकारहरू मध्ये तलका मध्ये कुन स्थानीय तहको अधिकारको क्षेत्रभित्र पर्दैन? तपाईको अप्सन ए आधारभूत शिक्षा, बी अनौपचारिक शिक्षा, सी माध्यमिक शिक्षा, डी उच्च शिक्षा। यसको उत्तर चाहिँ अप्सन डी उच्च शिक्षा। प्रश्न नम्बर 40, नेपालको संविधानको कुन धारामा ज्येष्ठ नागरिकको हक सम्बन्धी व्यवस्था गरिएको छ? तपाईको अप्सन ए धारा 40, बी धारा 41, सी धारा 31, डी धारा 42। यसको उत्तर चाहिँ अप्सन डी धारा 42। प्रश्न नम्बर 41, नेपालको संविधानमा कुन धारामा संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था गरिएको छ? तपाईको अप्सन ए धारा 42, बी धारा 46, सी धारा 21, डी धारा 43। नेपालको संविधानमा कुन धारामा संवैधानिक उपचारको व्यवस्था गरिएको छ? यसको उत्तर चाहिँ अप्सन बी धारा 46। प्रश्न नम्बर 42, सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो? तपाईको अप्सन ए संवैधानिक उपहारको हक, बी न्याय सम्बन्धी हक, सी स्वतन्त्रताको हक, डी सम्मानपूर्वक बाँच्न पाउने हक। सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो? यसको उत्तर चाहिँ अप्सन ए संवैधानिक उपहारको हक। धन्यवाद।